रुन्चे बुढो रोछ है मेरो बुढो, म जापान जान लाएर उठेँ नरो बुढो, म 2 वर्षमा त आइहाल्छु त है।
ल ल, कहाँ हिँडेको तिमी?
हामी चाहिँ सुर्खेतदेखि काठमाडौँ जाँदै गर्दाखेरि बुटवलदेखि चितवनको यो पाल्पा हुँदै कालीगण्डकी कोरिडोरको यात्रामा छौँ।
फाइनल्ली हामी यो सुरुङ भन्ने ठाउँमा, यो सुरुङ खनेको ठाउँमा आइपुगेका छौँ। बुटवलदेखि पाल्पा जाँदै गर्दाखेरि यहाँ सुरुङ रहेछ, यता मन्दिर छ है। हाम्रो यात्रा यहाँ छ। कतिको जाडो भइरहेछ?
हल्का धुलो छ धुलो।
वाउ, धुलो पनि बहुत गाडी यो त अति भएन र।
सुरुङ यता दिव्य।
वाउ, यात्रा आजको दामी होला जस्तो छ।
होला जस्तो छ।
वाह, ल ल, अगाडि गाडी कति धेरै है बुढी।
गाडी त धेरै छन्, धुलो पनि धेरै छ।
धुलो पनि आयो यार। तर हामी मुगलिनको के अरे दाउन्नेको धुलो खान्छ धेरै भनेर यता आएको, यता पनि धुलै खाइएला जस्तो छ है।
छ
बुढी, त्यस्तो बाटोलाई तिनीहरूले चिल्लो भनेको थिए होइन भने उताको त्यो दाउन्नेको बाटो कस्तो होला यार, तिनीहरूले धुलो भनेको है।
है। है। यस्तो बाटो पो चिल्लो सरर हुँदो रहेछ त नि त।
सरर भनेको बाटो त पुरै है, यसले
आज कस्तो लागिरहेछ?
मलाई त बहुत मजा आइरह है, बहुत दामी आनन्द आइरह।
धुलो कतिको छ?
धुलो त सकियो, पिच बाटो सुरु भयो। अब पहाडको पुरा पिच बाटोमा रन्तिनी हो रन्तिनी,
बाटो सरर छ बाटो त ठिकै छ नि।
बाटो ठिकै छ, बाटो एकदम राम्रो छ। पहाडको बाटो हो, कोही कोही ठाउँमा अलिअलि खचाखचुक भइहाल्छ होइन, तर बाटो दामी छ क्या। बाटो चाहिँ खचाखचुक आयो। अब गाइस फाइनल्ली हामी यो पाल्पाको भिरमा आइसक्यौँ। कस्तो छ भिर,
राम्रो छ।
मजा आइरह। अगाडि जाऊ, अगाडि हेर। अब हामीले बुढी उ त्यहाँ खाजा खानुपर्छ है। अब यहाँ खाजा खानु पाइन्छ त्यही खानु है। ल, यो ठाउँमा हामीले खाजा खाने हो।
के हामी फाइनल्ली खाजा खानु।
फाइनल्ली गाउँपालिकाको
यताबाट स्वर्गद्वार जान नि हजुर। फाइनल्ली कामना गरेर नि त।
अब खाजा खानु बहुत दामी भयो।
वाउ।
वरिपरि चारैतिर डाँडै डाँडो होइन, बिचमा चाहिँ यस्तो दामी ठाउँ के। यहाँ चाहिँ सार्वजनिक शौचालय अनि खाना खाने ठाउँ पनि, खाजा खाने ठाउँ यस्तो दामी, माथिबाट सूर्य आइरहेछ होइन। हाम्रो यात्रा चाहिँ दिव्य अनि भव्य होला जस्तो छ हो। कति राम्रो देखियो है डाँडा डाँडी, कस्तो देखियो डाँडाहरू। वा, के खाने अब खाजा के छ पहिला त्यो हेरौँ, अनि त्यसपछि छानेर खाउला।
खाजा के खाने? समोसा चाहिँ पाइँदो रहेछ कि यता।
समोसा त पाइँदैन। खाजा त चना र यो के हो, यो यसको नाम के हो?
Do not.
बटुक। ए बटुक खाम क्या अब, यहाँको फेमस बटुक हो क्या। ल वाउ, अब यहाँ बटुक खाने कस्तो आनन्द आइरह
आनन्द त आएछ, घाउ पनि भएको छ।
हो र।
नेपाल आएर सधैँ बाइकमा मात्रै हिँड्नु परेछ, सधैँ बाइकमा मात्रै हिँड्नु परेछ।
के भयो अरे?
घाउ
बाइकमा हिँड्दा मजा आएन?
एक दिन हिँड्दा त मजै आउँछ, दिनकै हिँड्दा त गाह्रो पो हुन्छ त।
कठै पऱ्यो मेरी बुढीलाई।
अनि जहिले साइकलमा हिँड्दा त आनन्दै हुन्थ्यो।
त्यो चाहिँ हो। के अरे
कहिले जापान पुगौँला भन्ने यो धुलो धुवाँ
जापान त पुगिहाल्छ नि, पर्सि त पुगिहाल्छ नि।
पुगेन।
फाइनली खाजा आयो।
खाजा आइपुग्यो।
यो बटुक चाहिँ बहुत मिठो हुन्छ। यो तातो छ, खाऊ त। बटुक खायो, बटुक। कस्तो कस्तो खालको हुँदो रहेछ है। चना राम्रो कि बटुक राम्रो? बटुक राम्रो। यहाँ चाहिँ हुनुहुन्छ मिना दिदी। मिना दिदीले बर्तन कि के अरे बटुक,
बटुक जाने हो, बटुक खाएको।
बर्तन चाहिँ हामी जाने, बटुक चाहिँ खाने है। यहाँ बटुक पकाउँदै हुनुहुन्छ। यस्तो बटुक ट्याक्क गोलो गोलो पारेर च्याट्ट। ल मिना दिदी बाई बाई
ल ल हुन्छ, हस् बाई बाई।
है। ल फेरि आउनु है। कसैले यहाँ आउँदा बटुक खान मन लाग्यो भने मिना दिदीकोमा ट्याक्क आउने।
बाक्का चाहिँ
ल बुढी जाम, बाई। अब यो बाटोबाट सर अब
ल गाइस, हामी चाहिँ अब राइडरको
हाम्रो यात्रा सुरु छ होइन।
साथमा अब म चल्न हो।
तर
ल हामी हिँड्यौँ है, बाई बाई।
बाई बाई बर्तन भन, बर्तन होइन के अरे बटुक।
बटुक त सानो कुरा हो। अन्त खाजा खाइसक्यौँ, तर बाइकलाई नि खाजा खुवाउनु पऱ्यो नि
बुढे कहाँ जान लाग्यो?
है। तानसी
जान्छ नहुने कुरो गर्ने हो।
राम्दी
रामदी, अनि रामदी पुल जाने हो।
यस
ओके।
रमाइलो भयो।
अब पानी खान पर्यो भनेर हामी पानी लियौँ होइन यहाँ दोकानमा। हाम्रो सुभाष दाईको पसलमा आइयो र पानी किन्यो होइन। 30 रुपियाँ बोतल चेप्टो पानी। बहुत। अब यो पानी हामीले खाइन्छ मजाले। ल दाइले बाई बाई। ओ दाइ भाउजू बाई बाई। हो र? ए उहाँ फेरि नाति हो कि नै? बाई नाति। बुढे कस्तो लागिरहेको त?
हजुर कस्तो लाग्यो मनबाटै भन्नुपर्दा थकाइ लाग्यो,
किन थकाइ लाग्छ? यस्तो आनन्द आएन? आनन्द
आनन्द त आएको तर यो बाइकको सिट कस्तो कस्तो
बाइकको सिट त सजिलो छ त, राम्रो छ। धेरै बेर बसेर हो कि एकछिन एकछिन बस्ने एकछिन।
म सानो हो कि बाइकको सिट ठुलो सानो छैन।
पछाडिको सिन हेर्नु कति राम्रो छ है। वाउ बाक्का। ल अब पानी खाऊँ, पानी ल्याउनु त खाउँ, पानी खाने। त्यसपछि हामी सिधै रामदी पुल। रामदी
राम्रै जान कति मिटर? किलोमिटर?
यहाँबाट अब 10 किलोमिटरमा रामदी, 9 किलोमिटर।
9 किलोमिटर।
अब 9 किलोमिटर भनेको 5 मिनट, 5 मिनटमा रामदी, 10 मिनट।
नो बेबी, 10 मिनट
ओके।
बाक्का।
पानी पर्याछ, पानी परेर उनैलाई सम्झिने बानी पर्याछ।
मेरो बाल हेर्नु न कस्तो खतरा,
बाल दामी छ, मेरो नि राम्रो छ, ल्याउ पानी खान्छु, मेरो नि राम्रो छ त।
तपाईँको भन्दा दामी मेरो। नो मेरो झगडा होइन मेरो राम्रो। फेरि मलाई यो कसले दिएको अरे? यो सानो दादाको हुडी लगाएर हिँडिदिएको
कान्छ दाइले। वाउ यो केरा कहाँबाट ल्याएको तिमीले?
घरबाट
घरबाट केरा ल्याएर यहाँ पाल्पामा खाँदैछन्। पाल्पाको के अरे यो रामदी भन्ने ठाउँ नजिकै आइपुगेको छ।
राम्री नजिकै।
अब वाउ
खाजा पसलको खाना हुनु नि त, अनि आफूले बोकेर ल्याएर आउनु
अहिलेको त भुटुङ त भुटुङ हो कि के अरे चना र अर्को भुटुङ हो कि सानो कि?
चना बटुक
हो बटुक राम्रो थियो। बटुक हो।
हजुर।
कति राम्रो है।
यस।
5 किलोमिटर, 5 किलोमिटर हामी राख्ने। मैं तो तेरे रंग में रंग चुका हूँ, बस तेरा बन चुका हूँ, तेरा मुझ में कुछ भी नहीं, सब तेरा।
Guys, konnichiwa. Wow, finally
finally आइपुग्यो है। पुरानो पुल र नयाँ पुल
पुरानो पुल त भत्किरहेको रहेछ, नयाँ पुल होला यो। जय कालीगण्डकी माता जय। जय भगवान। भगवान्ले सधैँ रक्षा गर्नु।
के
भाइ
बिस्तारै त कुदाएको छु त।
हेलो, 100को स्पिड।
यस्तो यो पहाडको बाटो पनि 100को स्पिड
अँ मैले हेरिरहेको थिएँ त्यहाँ।
हो र।
बाक्का
कति राम्रो छ त कालीगण्डकी कोरिडोर। कस्तो भएछ धौ भह?
लास्टै धेरै त अब, लास्टै धेरै।
कतिको धौ भयो? बहुत। ल अब बेलुका आराम गर्ने हो नि त घर।
गएर आराम गर्ने त हो, तर बाटोमा नि त बिस्तारै गएर पुगिहालिन्छ नि।
ल अब बिस्तारै जाने है, हुन्छ?
लाँदै लानुमा आफूले हुत्याएर लानुहुन्छ परेको टाउकाले टेकिने अरे।
अब बिस्तारै लान्छु नि त, अब बिस्तारै लान्छु है,
म
लान्छु के?
सुत्छु, एक घन्टा यहीँ सुत्छु।
यहाँ कहिले जाने त?
भोलि
जापान नजाने?
म यहीँबाट चितवन नगइकन काठमाडौँ जान्छु।
ल कठै भएर कति राम्रो नदी है।
बामरी मेरो माया नाचिदेऊ रामरी, फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ रामरी, फुल फुल्यो बामरी मेरो माया बसे है रामरी।
सधैँ यस्तै कहाँ पाइन्छ रमाउन, जानु पर्छ पढ्न र कमाउन, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
हे आफ्नो जीवन आफैले। के के भनेन।
के भने? किन
त्यतिकै। बुढो केरा कस्तो हो?
है मिठो काँचो रहेछ यार।
कहाँबाट ल्याएको?
बाहिर त
तिमी कहाँ हिँडेको?
बुढीलाई पुऱ्याउन
कहाँ पुऱ्याउनु?
काठमाडौँबाट लहट्छु उता अनि फर्केर आउँ
कहाँ लगिदिनु?
जापान।
सस्तो भएको बुढी?
भएन।
अनि किन लखेट्ने?
महँगो भयो।
किन लख्नु?
अब बेलुका नारायणघाट पुगिन्छ, अनि भोलि त हामी काठमाडौँ।
भोलि बेलुका त हामी काठमाडौँ पुग्ने है।
भोलि बेलुका काठमाडौँ पुग्ने कि पर्सि बेलुका?
नै भोलि बेलुका।
ल त थकाइ चाहिँ दह्रो लाग्ला जस्तो छ बुढी। ए घुम्दै घुम्दै जाने, बस्दै बस्दै थकाइ।
तिमी यसरी चलायो भने थकाइ कस्तो नलाग्ला हो?
छिटो चलाए झन् थकाइ लाग्छ के होइन? छिटो चलाए थकाइ लाग्ने हो।
गुफा त पनि खाल्टा त टाउकोमा पुग्ने।
झन् सुस्त हिँडेपछि घच्याक्क हुन्छ कि त्यो खाल्टामा।
नै के त्यो खाल्टोमा स्पिड आउँदा पो देखिन्न त, सिधै आइन्छ त, बिस्तारै आउँदा त्यो साइडबाट लगिन्छ नि त। बाका च्यानल बुद्धि नै छैन।
बिर्सेर हो नि त।
होइन तपाईँले थाहा पाइ मलाई दुःख दिएको। अब कति दिन छ र आज कति हो त्यही 19।
तिमीले वर्षभरि 2 वर्ष 3 वर्ष जति याद गर्ने त धौ नपऱ्यो के रे।
नाइ सधैँ त हुन्छ जापानमा।
यस्तो धौ कहिले पनि भएन भने बल्ल ओहो त्यो बेलाको थकाइ त बेसरी लाग्थ्यो भन्ने हुन्छ। नत्र अरू बेला योभन्दा धेरै थकाइ लाग्यो भने त ए त्यो त अब के हो र भन्ने हुन्छ फेरि।
नो बेबी नाइ के म त अब किन मुख बिगाएर त बाका बाका
वाह वाह
उरुसाई बाका।
उरुसाई बाका बाँकी।
ए बुढीलाई छोड्न मजा आउँछ,
कसलाई छोड्न मजा नमान्ने त बुढीलाई छोड्न मजा नमानेर।
गर्लफ्रेन्ड बनाउने हो बुढी जापान गएपछि, त्यही भएर त मजा आएको होला नि।
अह होइन,
हो
यस्तो सँगै ल्याएर बाइकको पछाडि सर र आफ्नै बुढीलाई लान पाउँदा अनि मजा आउन्न त।
त्यो अहिले भर्खरको होइन कि अब पठाउने बेला कस्तो कस्तो लागिरहेको।
पठाउने बेला उही थाहा हुन्छ,
फेरि 2 वर्षपछि जान लाग्छ नि त बुढी।
फेरि उही थाहा हुन्छ मलाई।
2 वर्षपछि आएर कति दिन भेटी?
10 दिन
10 दिन भइरहेछ।
नै खै 5, 7, 8 दिन 10 दिन भयो कि
कति दिन भयो त? 7-8 दिन 10 दिन भयो त धेरै दिन भयो त।
त्यस्तै कति भयो बुढी,
18 दिन, 18मा 7 कति हुन्छ?
मैले त हिसाबै जान्दिनँ।
25 दिन भयो र म आएको।
तिनीहरूको कुरो मिलेकै छैन।
25 दिन भयो म आएको। मैले कहिले पनि
कहाँ 25 दिन छ त, 15 दिनको छुट्टीमा आउने 25 दिन भन्ने। अरे नाका हानेर मुख भत्काइदिन्छु।
बुढी कहिले जापान जाली भन्ने खाएँ बुढीले सताइ।
जा त छिटो
ल ल यता
हिँड्दै गर, म पछाडि बाइकमा आउँछु। बुढी ऊ त पल्लो डाँडा छ भने पुग तिमी भने म बाइकमा आउँछु, तिमी
तिमी यस्तै गर्छौ र मलाई नेपालै आउनु मन लागेन है अब त।
कतै हेर त मेरो हात।
साँच्चीकै तिमी यस्तै भन्छौ भने म नेपालै आउनु।
होइन होइन, तिमीलाई त सँगसँगै लिएर जाने हो।
इस
हो पक्का पक्का उरुसाई।
जहिले नि तिमीले कराउँछौ, गाली गर्छौ मलाई कस्तो।
मैले गाली गर्ने कराउने भयो भने त त्यो सूर्य यताबाट होइन उताबाट आउँछ।
ए ऊ तल 3 जना दाईहरू छन् है, कस्तो जुधिरहन् भने कि त्यो यस्ता मान्छेहरू पनि देख्न पाइँदो रहेछ कि नेपालमा चाहिँ। छ्या फिट्टु भएन है। अनि ल हेर न कहाँ हिँडेका होला यिनीहरू।
खेतमा कोदाला थिएनौ।
भर्खरकै मान्छे पनि यस्तो बिग्रिने हो त। कतिखेर हिँड्यो नि त्यहाँबाट?
एक घन्टा।
ल भयो, मलाई त झ्याउ लाग्यो। मेरो बुढोको हालत पनि बेला बेला यस्तै होला जस्तो छ, हुन्छ होला। ल हेर हिँड्यो। जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुनु हुँदैन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। रुन्छ बुढो, रोछ है मेरो बुढो। म जापान जान लाएर उठ्दै नरो बुढो, म 2 वर्षमा त आइहाल्छु त है।
ल ल।
कहाँ हिँडेको तिमी?
के भयो धुलो के
तपाईँले लोटाइदिनु भयो बाइकबाट।
खै?
धुलो
आएको त झन् धेरै धुलो आइयो।
आउँदा आउँदै यहाँ बाटामा पहिरो खसेको छ आर्यनको माटो पनि है, यस्तो पहिरो रहेछ, यो खसिरह झरिरह।
पहिरो छ। वाउ, यो पहिरोको लागि हामी सबै रोकिया छौँ गाडीहरू। त्यति बेलासम्म हामी यहीँ कुरेर बस्ने हो, सबैजना कुरेका छौँ।
हुँदैन।
पहिरोको जोखिम रहेछ यो बाटोमा पनि अलिअलि। यो जोखिमलाई चाहिँ सावधान भएर हिँड्नुपर्छ है सबैजना। बुढी हामी आइयो त्यो बाटो होइन, कतिको आनन्द आइरहेको त, बहुत मजा आयो। बाइक रोकेको डोजर गयो, यहाँ मेरी बुढी बसिहन्। यस्तो छ बाटो है, पुरा बाटो रमाइलो छ। हामी ऊ त्यो बाटो जाने हो। आहा, यो बाटो हुँदै हुँदै माथि पुग्ने हो हामी। जाने बुढी यहीँ बसे हुन्न आज? हिँड्यौ ल, राम्रोसँग जाऊ है, बाई। पुगेर फोन गर्नु है।
अहिलेसम्म त हेर्नुभयो, भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक र एउटा कमेन्ट गर्न नबिर्सिनुहोस् है। अनि एउटा छुटाउनै नहुने कुरा, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि तुरुन्तै गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई, घन्टीलाई पनि बजाउनुहोस् र आनन्द लिनुहोस्। जय होस् सबैको, राम्रो होस्, मङ्गल होस्।